हेलो, फेरि पनि स्वागत छ मेरो भिडियोमा। तपाईहरू सबैलाई कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो? होपफुली तपाईहरू जहाँ हुनुहुन्छ सबैजना कुशल मङ्गल एकदम स्वस्थ हुनुहुन्छ। आजको भिडियो म मेरो आफ्नो गाउँ, जन्म गाउँबाट सुरु गर्दैछु। आज बिहान बिहान हामीहरू यहाँ पुगेको अनि यहाँ चाहिँ तलतिर तराईतिर एकदम गर्मी छ भनेदेखि यहाँ मजाको शीतल छ। हाम्रो गाउँको भ्यूहरू आज हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। यो मेरो दिदीको घर हो गाउँमा। अनि यहाँ गेटमा यति राम्रो फुल फुलिरहेको रहेछ। सो यहीँबाट भिडियो सुरु गर्न मन लाग्यो। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। नजिकबाट हेर्दाखेरि मेरो गाउँको कुछ घरहरू यसरी देखेको छ भने यता मासतिर यस्तो छ गाउँको बाटो हैन। खासमा गाउँमा आउनुको मेन उद्देश्य चाहिँ साथीहरू हाम्रो दरलामी खानदानको कुल देवताको मन्दिर छ। म एकदमै मान्छु, आउँदा जाँदा यहाँ पसेर हाम्रो कुल देवतालाई दर्शन गरेर फर्किन्छु। सो अहिले हामी चाहिँ फेरि त्यहीँ जाँदैछौँ। हामी सबैजना सानो हाम्रो फ्यामिली त्यहीँतिर जाँदैछौँ। हाम्रो मन्दिर योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई देखाएको थिएँ, फेरि पनि हेर्नुहोला है त। ल, मन्दिरतिर जाने बाटो चाहिँ यस्तो छ। यहाँबाट यसरी आएर सर्लक्क छुटेर यसरी जाने हो। यो पर देखिरहेको जो सोलरको प्यानल छ त्यो चाहिँ मेरो जन्मघर, हाम्रो पुरानो घर हो। तर अहिले हामीले अरू कसैलाई त्यो दिइसकेको, बिक्री गरिसकेको हो। पारी देखेको सुकेकोट हो भनेदेखि यो हाम्रो गाउँको केही नजारा हजुरहरूलाई। पारी यो झिर्पा साइड एन्ड काबुलेती काउले डाँडा, अहिले हामी त्यहाँ पनि जानेछौँ। त्यो पर हो देखिएको जहाँ बादल लागेछ। एन्ड यता मासतिर को नजारा यस्तो छ साथीहरू। मन्दिर, हाम्रो मन्दिर त्यही हो साथीहरू। मन्दिर मतलब कुलदेवताको थान हो त्यो। अहिले चाहिँ यसलाई मन्दिरको नाम दिएको छ, तर खासमा हामीले कुलदेवताको थान भनेर भन्ने गर्छौँ कि। ल, हामी हाम्रो कुलदेवताको थानमा आइपुगिसकेका छौँ साथीहरू। गेट खुल्लै छ? ल, च्याम हिँड हामी है त। जय हो। हाम्रो कुलदेवताको मन्दिर यस्तो छ। ल ल है साथीहरू, हाम्रो यहाँ चाहिँ पूजा वर्षमा सिर्फ 3 पटक मात्रै हुन्छ। तर म चाहिँ त्यो पूजा हुने जो पूर्णिमामा नहुने भएको हुनाले अहिले मात्रै यसो दर्शन गर्न आएको साथीहरू होइन। पूजा चाहिँ हाम्रो सिर्फ मङ्सिरे पूर्णिमा, फागुने पूर्णिमा र असारे पूर्णिमा हुन्छ। असारे पूर्णिमामा पनि म नहुने भएको हुनाले अहिले जाऊँ न त, यसो हाम्रो आफ्नो कुलदेवताको मन्दिर हो, थान हो, यसो हेरेर दर्शन गरेर आऊँ भनेर यहाँसम्म आइपुगेको। यो हो हाम्रो कुलदेवताको मन्दिर। यस्तो छ। यो पछि बनाएको स्ट्रक्चरहरू बजेट पारेर अनि हामीहरूकै सरसहयोगमा, सबैजनाको सरसहयोगमा यो बनेको हो। ल ल, हाम्रो कुलदेवताको चाहिँ यस्तो छ साथीहरू। यो हो यहाँभित्रको। यसरी चाहिँ हामीले पूजा गर्ने गर्छौँ। र यहाँभित्र चाहिँ लक छ, हामी जान सक्दैनौँ यति बेला चाहिँ है त। अनि यतातिर पूजा गर्ने बेलामा हामी धेरैजना दाजुभाइहरू हुन्छौँ। सो बस्नको लागि यस्तो यो बनाइएको छ, भर्खर भर्खर नै बनाइएको छ यहाँ। र काफी राम्रो व्यवस्थित हुँदैछ। अनि मन्दिर परिसरलाई यसरी पुरै कम्पाउन्डिङ गरेको रहेछ। यो छ मन्दिर है त। ल साथीहरू, अब चाहिँ हामी मन्दिरलाई जस्ट यसै दर्शन गरेर हाम्रो देवताहरूको नाम लिएर अब फेरि हामी हाम्रो गाउँको घर, हाम्रो मेरो जन्म घर जाँदैछौँ। जाने बाटो चाहिँ यस्तो छ। अहिले पुरै यो मकैबारी मकैबारी छ गाउँतिर। यस्तो छ, हेर्दै गर्नुहोस्। यस्तो हुन्छ गाउँघरतिरको वातावरण। पुरै चारैतिर हरियाली हरियाली छ अहिले। ल, ओहो, केही देखेको छैन त हौ। मकै राम्रै छ। यस्तो छ साथीहरू, मकैबारी, मकैबारी। यो चाहिँ पहिला हाम्रै थियो यो मकैबारी। यो बारी ठुलो छ, पाटा बारी छ। तर अहिले त हामीले अरू कसैलाई बिक्री गरिसकेको, हाम्रै दाजुभाइहरूलाई, उहाँहरूले गर्नुहुन्छ। राम्रो बनाउनु भएको छ मकै। अनि फलफुल हुने सिजनमा पनि एकदम राम्रो गर्नुहुन्छ, दाइ भाउजूहरू हुनुहुन्छ यहाँ। मकैबारी, मकैबारीभित्रै कोदो पनि रोपिसकेको रहेछ हैन। यो कोदो हो। यस्तो छ गाउँतिर साथीहरू। यस्तो छ मकैबारी, डर्याम डर्याम भनेको यही त होला है। ओ my God, यो हो साथीहरू करेन्टवाला झार, सिस्नु पोल्छ यसले। नजान्नेहरूले त, हाम्रो छोराछोरीले त यसलाई जम्मै समाउने बेर छैन। अनि यहाँ यसरी के हो यो, यस्तो टनेल जस्तो बनाएर मजाले सब्जीहरू लगाउने। अहिले टमाटर रहेछ यहाँभित्र, भाउजूहरूले गर्नुभएको छ। हाम्रै बारी थियो पहिला यहाँ। गाउँमा पनि यसरी खेती गर्छ, कति राम्रो हुन्छ। तर हो त्यहाँ त त्यो च्यातिसकेको रहेछ। फेरि पनि कति राम्रो छ तरिका, विदेशमा जस्तै खेती गर्नेको तरिका हेर्नुहोस्। गाउँमा राम्रो छ, पानीको व्यवस्था हरेक घरमा एउटा धारा, केराको गाँजा, खुर्सानी, फेरि मकैबारीभित्र खुर्सानीको बोट, कति राम्रो रहेछ खुर्सानी पनि, फली पनि सकेको रहेछ। खुर्सानीहरू सानो बुट्टामा पनि यसरी फलेको, राम्रो फलेको रहेछ है। भाउजूले राम्रो लगाउनु भएको रहेछ। यहाँ त झन् कति राम्रो फलेको रहेछ खुर्सानीको बुट्टा। फाइनल्ली घरमा पुगिसक्यो हामीहरू। यो मेरो जन्मघर, अहिले भाउजूहरूले यस्तो बनाउनु भएको छ। घरमा धारा, प्रत्येक घरमा एउटा धारा, एक घर एक धारा। सुन्तला। ल, घर त पछाडि बनाउनु भएको भाउजूहरूले धेरै राम्रो बनाउनु भएको छ। यो चाहिँ पुरानो घर यस्तो थियो, एकदम राम्रो। यो थियो गाउँघरको, कति राम्रो, कति सुन्दर, यस्तै यस्तो थियो पहिला मकैबारी। ल, ल, एकदम ठिक छ, ठिक छ। ए, बारीमा मकै राम्रो रहेछ है, मकै चाहिँ जस। यो चाहिँ घर। ल, यो पछाडि बनाउनु भएको भाउजूहरूले बनाउनु भएको घर, यो पनि राम्रो बनाउनु भयो। ल। यही हो साथीहरू, म जन्मिएको हाम्रो पुरानो घर। अहिले चाहिँ भाउजूहरूले लिनुभएको, भाउजूहरू बस्नुहुन्छ। भाउजूहरूलाई पनि धेरै राम्रो भयो। अहिले फेरि पछाडि भाउजूहरूले यो घर बनाउनु भएको छ यसरी हाम्रो गाउँमा। त्यही छ। ल, गाउँको अर्ग्यानिक केरा, मालभोग केरा है कि क्या? मालभोग हो भाउजू? त्यही त है, लोकल एकदम। खाऊँ न, खाऊँ न केरा। ल, गाउँको केरा खाऊँ है त साथीहरू। अञ्जली खान्न हौ? किन?
भयो।
गाउँको लोकल केरा फाइदाजनक स्वास्थ्यको लागि। बजारमा किनेको केमिकल हालेर पाकेको हुन्छ, यो शुद्धता यसमा।
बिउलाई त हेरी हेरी हुन्छ।
गाउँमा यसरी भैँसी पालिन्छ, भैँसी त्यहाँ भैँसी बिहा गरेर बाख्राहरू कराइरहेको है। यो खोर चाहिँ यो हामीले बनाएको खोर हो, बाबाले ल्याएर बनाएको खोर हो। अहिले पछाडि चाहिँ भाउजूले यो बनाउनु भयो होइन। यो आधुनिक बाख्राहरू। ल खोर अनि भैँसी कुलो पकाउने यस्तै छ यता गाउँमा। ए गाउँमा सबै यस्तो हुन लाग्यो, मान्छेहरू छैन, सबै छोड्दै जाँदै गर्न लाग्यो गाउँ यस्तो छ। जाउँ। यस्तै छ साथीहरू गाउँको रहनसहन बसोबास। कस्तो लाग्यो तपाईँहरूलाई? भिडियोमा देखाउने कोसिस गरेको हाम्रो गाउँको नजारा। ए नास्पति कति राम्रो छ के। ओहो हो हो, ल जाउँ। साथीहरू, यो देखिरहेको टाढा देखेको अन्नपूर्ण हिमाल हो। भिडियोमा राम्रो क्याप्चर भएन होला, क्यामेरा क्वालिटी पनि यस्तै छ। यो जो बादल लागिराखेको छ त्यो हिम श्रृङ्खलाहरू हो, कति राम्रो देखिन्छ। अझ यो मङ्सिर पुसको नोभेम्बर डिसेम्बर जनवरी सिजनमा चाहिँ एकदमै राम्रो देखिन्छ यहाँबाट, हाम्रो गाउँबाट। यस्तो छ, कति राम्रो छ गाउँको सिन, गाउँको परिवेश, गाउँको गाउँमा नि पुरै यस्तो छ। बाटोहरू राम्रो भएको छ अहिले। यसरी हिँड्दैछन् साथीहरू। हामी चाहिँ बाटो एकदमै हिलो हिलो थियो, हजुरहरूलाई मैले बाटोमा भिडियो गर्न सकिनँ। यी यस्तो छ बाइकको हालत, हेर्नु त पुरै हिलै हिलो हिलै हिलो छ, यस्तो छ हाम्रो गाडीको हालत। अब यहाँबाट फेरि हामी अगाडि जान्छौँ दिदीको घरमा। दिदीको घरमा जाने। यो फुल मैले अघि नै यहीँबाट भिडियो स्टार्ट गरेको थिएँ, कति राम्रो छ साथीहरूलाई हेर्नुहोस्, यहाँको फुल कति राम्रो छ। ल अब हामी चाहिँ खाना खान लागेको। गाउँको चुलो, यो चाहिँ कोइला चुलो हो नि
बाबु पुग्यो।
छेकिया छौ खोल्ने हो?
होइन, पर्दैन पर्दैन।
हिँड हिँड मर्सम खोल्नु होला खाना। सुरज जान्न।
खाना खान लागेको है हामीहरू चाहिँ दिदीको घरमा। ल
बा सुरजलाई
मासु नै बनाउनु भयो दिदी, पर्दैन के।
बाबुलाई सुरजलाई लिएर गयो गएन भनेर सुरज भनेको पखालेको लागेन।
अरू त ल्याउँछ कि भक्कैको होटलमा सजिलो छ। पहिला पहिला त घरमा भए खाए नै भने।
ल ल ल ल
तलतिर गएको भेटेको थिएँ किर्तिपुरमा, भक्ति भयो।
ल राख है।
अनि
साइलीहरू झन् साइली झन् मिजा दुई केला सखाएको बोकेर गएको छ भन्थे, कहाँ भेटेको थिएँ।
के अरे
भात धेरै हुन्छ।
भात धेरै हुन्छ,
भात धेरै हुन्छ खान्थे है, खाऊ न।
यति त खाऊ न। निमाक घर आएर यस्तो हो के तालामा साग खान्छ खान्न कसले हो?
कसले हेर
अनि यता खान्न मासु पनि छुट्याउने हो, सबै छुट्याएको पनि
साग हेर त कति राम्रो हो।
उसले त खान्न क्या धेरै, दुई तिन पिस हो।
साग खान्न, खाऊ न साग।
रुचाउनु। अरे फोहोर साग के
थोरै केरा खाऊ न थोरै।
गेडा पनि रहेछ के, गेडा ऊ
फोहोर साग हो,
गेडा मात्रै दिनु।
बा फेरि अर्साली अर्साली।
त्यस्तै हो किनकि यिनीहरू त रुचाउनु कि साग
ल भयो होला, भयो होला, खासै रुचाउनु के।
किनकि गुन्द्रुकले झानेको कि
गुन्द्रुकै त खान्छ सब्जी,
ए झानेको रुचाउनु
त्यही होला नि। अमिलो अमिलो सब्जी गराएर झोल हालेको बनाइदियो भने
डर लाग्यो नि भन्नु आफै
बाबुलाई यसलाई खाने देऊ त। यो यहाँ आयो थोरै, यहाँ ए भाग्यो यता।
कति हाल्नु
त्यो मान्छेसित लाग्दैन मान्छे नजिक
हो मुनि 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 मुनि, ओ आयो।
समाउन लाग्यो कि झनै पुगेन, जानु भेटेन आफै छिटो चलाइ।
यता मान्छेले खाछन्, यता चाहिँ बिल्लीले खान्छ।
होइन, समात्नै हुन्न त्यसलाई त, दिनै दिन्न समात्नु
अब के यसो समाउन गाह्रो छ यहाँहरू पालो झन्डै।
हो के। मान्छे त नजिकै पऱ्यो नि त, त्यस्तो हो कि बिरालो।
ल हुन्छ हुन्छ, ल हामी खाना
देख्यौ नि केटाकेटीले छुट्याएको मान्छे यता।
अहिले पछि खाऊँ हो।
खाऊ न, उहाँ पुरा भोक लाग्छ कि।
मेरो यहाँ छिर्दैन।
मैले त खाएँ।
अहिले नपुगेको खाने सब्जी नलागे।
अब उहाँ पुग्ने पनि लाग्यो पनि केही हुन्न, अहिले भर्खर हामीले खाने।
दिदी खाएँ।
ल ल।
दिदी, हामी त खान थाल्यो।
जेती हाल्छु नि हो आपको त एक दुई पिस।
नानीलाई नखाऊ भने एउटा हाल, दुइटै हाल्नु, नानीलाई दुइटै। ल।
ठुलो बाउ तैँले आपको त बाउ।
भोलि।
हँ, ल नि त, अलिअलि टाँसो गर्नु।
हुन्छ।
बाबुले त नखा भयो है सखरा पोखेर। नानी हालिदिउँ।
मासु त मैले छुट्याएन, थुप्रै भयो।
मैले छुट्याएन।
ल त साथीहरू, टन्न खाना खाइयो दिदीको घरमा। मजाले मासु भात सब्जी तरकारी, गाउँको अर्ग्यानिक चिसो पानीसँगै मजाले खाना खाइयो। अब फेरि हामी अगाडि लाग्नेछौँ। यो पछाडि ब्याकग्राउन्डमा देखेको घर जो छ, यो मेरो दिदीको घर हो। कति राम्रो, कति सुन्दर। गाउँमा सबैतिर एकदमै गर्मी गर्मी छ, तर यहाँ कति शीतल छ साथीहरू, एकदमै आनन्द छ। चिसो पानी, चिसो हावा अनि मौसम, यहाँको खासियत, यहाँको विशेषता भनेकै त्यही छ साथीहरू।
खाने होला।
ल त साथीहरू, यहीँ आएर यो भिडियोलाई अन्त्य गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। मैले अघि यहीँबाट भिडियो स्टार्ट गरेको थिएँ, भिडियोको फिनिस पनि म यहीँ गर्दैछु। फेरि अर्को भिडियोमा भेटौँला। मेरो भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर जरुर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you.